प्रतिनिधि सभाको सभाकक्ष निर्माण सम्पन्न नभएको कारणले गर्दाखेरि हामी यो अहिले जुन उभिरहेछौँ यो बहुउद्देश्यीय हलमा नै प्रतिनिधि सभाका बैठकहरू बस्ने हुन् र साथसाथै शपथ पनि यही हलमा नै हुने हो। यसको तयारीको सन्दर्भमा चाहिँ विगत एक महिनादेखि यसको तयारी भइरहेको हो। यहाँहरूले देख्न सक्नुहुन्छ सिटहरूको व्यवस्थापन भइसकेको छ, रोस्टम भयो अनि सामान्य सभामुख बस्ने आसनहरू भयो, त्यसै गरेर महासचिव, सचिव, सचिवालय बस्ने ठाउँको व्यवस्थापन गरिएको छ। त्यसै गरेर के कामहरू बाँकी छ, यो भौतिक पूर्वाधारको काम चाहिँ लगभग लगभग सकिए तापनि प्राविधिक पक्षहरूको काम चाहिँ केही बाँकी छ। खास गरी पछाडि, अगाडि त यहाँहरूले दुईटा चेयर बराबर एउटा माइक देख्न सक्नुहुन्छ, तर पछाडि माइकको पनि थोरै काम बाँकी छ, जुन चाहिँ भोलि बेलुकासम्म तयार हुन्छ भनिएको छ हामीलाई। त्यसै गरेर सुरक्षा व्यवस्थापनको काम पनि लगभग लगभग सकिएको अवस्था छ, आवश्यक समन्वयहरू भइसकेको छ। निर्माण सम्पन्न भन्ने कुरो चाहिँ कस्तो भन्दाखेरि यो शपथ लिने अगाडि एक दुई घन्टा अगाडिसम्म निरन्तर चलिरहन्छ। जस्तो फोटो पत्रकार साथीहरूलाई कहाँनिर राख्ने, पत्रकार सञ्चारकर्मी साथीहरूलाई पनि सकेसम्म व्यवस्थापन गरौँ भन्ने नै छ। त्यति मात्रै नभएर अहिले जुन हामी यहाँ छौँ यो चाहिँ इमर्जेन्सी सेटअपको रूपमा गरिएको हो।